नमस्कार दर्शकबिन, बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रस्तुत कोइराला। दर्शकबिन, कार्यक्रम बुल्स एन्ड बियर्समा पुँजी बजारका विभिन्न पक्षका सम्बन्धमा हामी जानकारी गराउँदछौँ। पुँजी बजारका विभिन्न पक्षका सम्बन्धमा जानकारी गराउन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सेयर विश्लेषक तथा अधिवक्ता कञ्चन कृष्ण न्यौपानेज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कञ्चनज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ सर आजकल?
म हेर्नुहोस्, हिजो आज एउटा चाहिँ अलिकति बजारको अलिकति माहौल अलिकति बुलिस ट्रेन्ड भएको र अब हामी लगानीकर्तालाई जहिले पनि अलिकति हौसला पनि आउने र अलिकति कारोबार पनि यही बेला बढ्ने भएर अलिकति सेयर बजारको चाहिँ पछिल्ला अपडेटसँग र कारोबार पनि चाहिँ लगभग अहिले पछिल्लो समय अलिकति राम्रो भइराखेको भएर यसमा म चाहिँ अहिले अलिकति बढी ध्यान दिइराखेको छु र मेरो अर्को नियमित जुन वकालत पेसा छ त्यो चलिराखेको छ।
सेयर बजारको बियरिस ट्रेन्डको के अन्त्य भएकै हो त?
अब यो कस्तो छ भने हेर्नुहोस्, हामीले चाहिँ सेयर बजारका विगत इतिहास हेर्दा के छ भन्दा लगभग चाहिँ मैले चाहिँ 50 सालदेखि नै सेयर बजारको नजिकबाट हेर्ने मौका पाएको छु। 51 सालमा सेयर बजारमा अलिकति बुम जस्तो स्थिति थियो। त्यो बेलामा नेपाल ब्याङ्कको सेयर चाहिँ लगभग 3200-3400 रुपियाँ पुगेको अवस्था थियो र अरू सेयर पनि राम्रै भाउ थिए। त्यो बेलामा 22-23वटा कम्पनी मात्र हुन्थे र पछि 52 सालदेखि जनयुद्ध सुरु भयो। त्यो सेयर बजार घट्दै घट्दै गएर तपाईँको एकदम न्यूनतम बिन्दुमा आयो। त्यो न्यूनतम बिन्दु भने चाहिँ तपाईँको कस्तो थियो भने 186सम्म पनि आए। त्यो आउँदा सेयरका भाउ चाहिँ अहिलेको जस्तै 150-200का भाउहरूमा सेयर आइपुगे र त्यसपछि हामीले सेयर बजारको साइकल हेर्दा 57 सालमा आएर एउटा राम्रो बुमको स्थिति बन्यो र 57 सालमा सेयरको बजार चाहिँ जुन बुम भएको थियो त्यो बेला 540 समथिङ इन्डेक्स पुगेको थियो र त्यो बेला बङ्गलादेश ब्याङ्क जस्तो सेयरका भाउ 3400 थिए, अरू 2000 2400 यस्तो पुगेर त्यो बुमको स्थिति बन्यो। र यसरी हेर्दा म तपाईँलाई अलिकति दर्शकहरूलाई पनि विस्तृत रूपमा बताउन चाहँदैछु। त्यसपछि 57 पछि 58, 59, लगभग 60 लगभग त्यो पिरियड चाहिँ फेरि बियरिस रह्यो। त्यो बियरिस ट्रेन्डमा यस्तो रह्यो कि फेरि सेयरका भाउ र इन्डेक्स तपाईँको फेरि 300 रुपियाँ 300 पर चाहिँ इन्डेक्स आयो र सेयरका भाउ 300 रुपियाँ तपाईँको 500-700 मात्र थिए। त्यसपछि तपाईँको हामी यो म साइकलको अनि कुरा गर्दैछु। त्यसपछि तपाईँको सेयर बजार चाहिँ यो पछिल्लो समय चाहिँ जुन 73 सालमा चाहिँ एउटा बुम भयो, बढ्न थाल्यो।
बढ्न थाल्यो फेरि।
त्यो बेलामा चाहिँ इन्डेक्स पुग्यो 1881 पुग्यो। अनि आएर चाहिँ सेयरका भाउ त्यो बेला पनि चाहिँ 1700-1800देखि लिएर यो पुगे। यावत रीतिले हेर्दा फेरि त्यो क्रम पनि ब्रेक भएर फेरि हामी चाहिँ अस्ति यो 75मा आएर फेरि बुमको स्थिति बन्यो। त्यसपछि यो घट्दै सेयरका भाउ यो अहिले लास्ट टाइम म यहीँ आइपुगेँ। कसरी आयो भने फेरि 250, 300, 400। अब इन्डेक्स चाहिँ कहाँ आयो भन्दा तपाईँको 1100, 1100, 1098 आयो, 1100 आयो। र यसरी हेर्दा मैले चाहिँ एउटा समग्र इन्डेक्स मात्रै एउटा मापन गरेर मिल्दैन। सेयरको भाउ हेर्दा जो चाहिँ हामी पहिलाको लोवर बिन्दुमा छौँ, सेयरका भाउ अहिले पनि त्यही बिन्दुमा छ। इन्डेक्स चाहिँ कम्पनीको सङ्ख्या र कम्पनीको पुँजी बढेपछि त्यो बढेर नै जाने चिज हो। अब विश्व सेयर बजारमा अहिलेको चाहिँ हाम्रो देशको अवस्था बाहेक अन्त हो भने यो इन्डेक्स त यो 1700-1800 2000 भने इन्डेक्स केही होइन। यी इन्डेक्स त अन्त चाहिँ 34,000, 40,000, 45,000 हुन्छन् र त्यो हिसाबले यो एकदम लोयर बिन्दुमा बजार आइसकेको अवस्था छ। र अब चाहिँ जुन प्रत्येक 3-3 वर्ष चाहिँ सेयर बजार बुम हुन्छ, 3देखि 4 वर्ष, र 3देखि 4 वर्ष सेयर बजार बियरिस हुन्छ र त्यो 3 वर्ष चाहिँ हामीले अब पुरा गरिसक्यौँ, लगभग 45 महिना जति भयो। त्यसकारण अबको पिरियड भनेको चाहिँ तपाईँको बियरिस पिरियड हो, त्यो साइकलमा पनि प्रवेश गरिसक्यो। र मैले यो 51 सालदेखिका हरेक 51, 57 चाहिँ 63 र 75 भने ती हेर्नुहोस् हरेक वर्ष चाहिँ ती 6देखि 8 वर्ष छ। त्यो बिचमा 3देखि 4 वर्ष सेयर बजार बुममा रहेको छ र 3 वर्ष चाहिँ त्यो बियरिसमा रहेको छ। बियरिस बुल पिरियडभन्दा छोटो हुन्छ।
त्यसकारण चाहिँ अब लगभग हाम्रो 3 वर्ष यो बियरिस ट्रेन्ड कटिसके भएर अब निश्चित रूपमा चाहिँ बजार बुलिस ट्रेन्ड पक्रियो। अब बुलिस ट्रेन्डमै जान्छ बजार। र यसमा चाहिँ आम हामी इन्भेस्टर विश्लेषकले अहिले टेक्निकल फन्डामेन्टलदेखि लिएर सेयरको प्राइस हरेक कुराले अब बजार चाहिँ बिस्तारै माथि जाने एउटा अनुभव र आङ्कलन गरेका छौँ।
दशकौँदेखि सेयर बजारमा जोडिनु भएको छ, धेरै बुल र बियर देख्नुभयो सेयर बजारको। यो पछिल्लो सातालाई 3 सातालाई निहाल्दाखेरि सेयर बजार कुन दिशातर्फ चाहिँ अगाडि बढ्दैछ जस्तो लाग्छ तपाईँलाई?
यो मैले अघि नै भनिसकेँ, निश्चित रूपमा अब बुलिस दिशातिरै बढ्या छ। किनभने हेर्नुहोस्,
समय पिरियड कति जति हुन्छ?
मैले अघि नै भने तपाईँको 2-3 वर्ष बियरिसमा रहेपछि सबै इन्भेस्टरहरू प्यानिक पनि हुन्छन् र त्यो अवस्था भने सेयर बजारको असहज अवस्था हो। तर यो चक्र र एकचोटि बजार धेरै बुम भएपछि फेरि तल त जानै पर्यो। अर्को एउटा हाम्रो लगानीकर्ताको साइकोलोजी के छ भन्दा जब सेयर बजार चाहिँ तल जान्छ अझ तल जाने भयो भन्ने एउटा सोचाइ हुन्छ र जब माथि गयो अब माथि जाने भयो भन्ने सोचाइ हुन्छ। यसमा म एउटा प्रसङ्ग तपाईँलाई भनौँ, जस्तो यो पुस अगाडि मलाई धेरै इन्भेस्टर साथीहरू अथवा मिडिया साथीहरू पनि सोध्नुहुन्थ्यो, मैले चाहिँ अब यो सेयर बजार अब बुलिसमा जान्छ, कसैले के भन्नु भने यो पुस आइराखेको छ कसरी जान्छ भन्दा एउटा ब्याङ्कमा तरलता अहिले प्रशस्त आयो र विकास खर्च पनि भइराखेको छ। त्यसकारण चाहिँ अब बजार चाहिँ एउटा साइकल पनि पुरा भयो र यो टेक्निकलदेखि फन्डामेन्टल सबै हिसाबले र समग्र सेयरको एउटा प्राइसको हिसाबले गर्दा अब बिस्तारै यो माथि जान्छ भनेको थिएँ। लगभग त्यसपछि बजार अलि दिन त अलिकति पिकअपै लिएर जसो 150 अङ्क बढ्यो। त्यसपछि अहिले तपाईँले भन्नुभयो पछिल्लो 2-3 दिन अलिकति घट्या देखिया छ। के हुन्छ भने प्रत्येक बुलिसमा पनि अप एन्ड डाउन बजार हुन्छ, त्यो हुनैपर्छ, किनभने न त कसैले सेयर बेच्दै बेच्दैनन्। अब सेलर एन्ड बायर आउनलाई पनि बायर घटाएर आउन खोज्छ र अलिकति घट्या मौकामा फेरि बायरले त्यो उसले त्यो सेयर लिन्छ र फेरि अन्तत जाने चाहिँ यो माथि नै हो। र अहिलेको यो सबै तमाम कुराले र यो चक्रले गर्दा पनि अब यो डाउन हुँदा पनि फेरि अलि समयपछि फेरि त्यो माथि जान्छ, फेरि थोरै तल आउला, तर धेरै माथि जान्छ, थोरै तल आउँछ।
अहिलेको बजारमा लगानी गर्दा कस्तो कम्पनीलाई छनौट गर्ने सुझाव दिनुहुन्छ?
अब हेर्नुहोस्, कम्पनी चाहिँ के छ भन्दा बजारमा अक्सर सानो कम्पनीको चलखेल बढी हुन्छ, त्यसमा चाहिँ भोलम थोरै हुन्छ। तर हामीले एउटा चाहिँ विशेषज्ञको हिसाबले र एउटा चाहिँ पुरानो अनुभवको हिसाबले सल्लाह दिँदा चाहिँ स्ट्रङ कम्पनी त्यो भने जस्तो ए वर्गका कमर्सियल ब्याङ्क हुन सक्छन्, कुनै राम्रो लघुवित्त हुनसक्छ, कुनै राम्रो बिमा हुनसक्छ। एउटा सेक्टरमा हामी नजाउँ, तिनटै सेक्टरका अब हाइड्रो सेक्टरमा पनि जस्तो एक दुईवटा हाइड्रो स्ट्रङ खालको छन्, ती हाइड्रो पनि हुनसक्छ। तर अहिले सर र प्राइसको हिसाबले हेर्दा अब यो 200-300 भाउ भएका चाहिँ हाइड्रो बाहेकका अरू चाहिँ सम्पूर्ण लिनलाई अहिलेको बजारको भाउमा उपयुक्तै छ जस्तो लाग्छ। त्यसमा पनि विशेष गरी कमर्सियल ब्याङ्क र चाहिँ नबढिसकेका लघुवित्त बिमा यो अहिलेको भाउमा ठिक हुन्छ।
कमर्सियल ब्याङ्कको सेयरको मूल्य हेर्ने हो भने 200-300 को हाराहारीमा क वर्गका ब्याङ्कहरूको धेरैको मूल्य घुमिरहेको छ।
हजुर,
अब सबैभन्दा राम्रो सेयर बजारमा हेर्दा कमर्सियल ब्याङ्ककै स्थिति हामी देख्छौँ। यो किन यस्तो भइरहेछ, यसमा तपाईँको विचार के छ?
तपाईँको के हुन्छ भन्दा हेर्नुहोस्, कमर्सियल ब्याङ्क चाहिँ हिजो 50 करोडबाट सुरु भएका कमर्सियल ब्याङ्कहरू 80 करोड 1 अरब हुँदै तपाईँको 2 अरब हुँदै अब 8 अरब चाहिँ एउटा राष्ट्र ब्याङ्कको उसमा आयो। अब ब्याङ्कहरू चाहिँ 10 अरब 12 अरब पुगिसके, लगभग यिनीहरू चाहिँ 20 देखि 24 अर्ब बनाउने तयारीमा छन्। त्यसमा किन पनि हामी त्यो देख्न सक्छौँ भने हेर्नुहोस्, अहिले ए वर्गको राम्रै चलिराखेका प्रफिट भएको र पुँजी पर्याप्त भइसकेका कमर्सियल ब्याङ्क पनि मर्ज एन्ड एक्विजिसन गर्दैछ र सम्भवतः हामी बाफेल 3मा जाँदा अब राष्ट्र ब्याङ्कले पनि बिस्तारै यो कोर क्यापिटल बढाएर पुँजीको चाहिँ त्यो वृद्धि नै खोज्छ र स्ट्रङ ब्याङ्क चाहिँ एउटा पूर्वाधारदेखि हरेकमा लगानी गर्ने खालको बनाउने भन्ने जुन राष्ट्र ब्याङ्कको एउटा पोलिसी छ, उनीहरूले हरेक सेक्टरका ब्याङ्क फाइनेन्सलाई घटाउँदै घटाउँदै एउटा सङ्गेट्दै कममा ल्याइसकेको अवस्था छ, हिजोको भन्दा धेरै सङ्ख्या घटेको अवस्था छ। यो हिसाबले चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ अलिकति फ्लो बढी छ, आम मान्छेहरूसँग यसका सेयर छन् थोर बहुत। अब सेयर बजारमा यस्तो हुन्छ हेर्नुहोस्, टेक्निकल रूपमा एउटा ठुलो इन्भेस्टरले टन्न सेयर लिएर बसेको छ, एउटा सानो इन्भेस्टरले थोरै सेयर लिएको छ, बजार झर्ने भयो अथवा कमर्सियल ब्याङ्क बढेन भने उसले त्यही सानो क्वान्टिटीमा बेचिदिन्छ। त्यो घटेर बेचिदियो भने त्यसैले चाहिँ बजारलाई अलिकति चाहिँ चलायमान देखाउँछ। त्यसकारण चाहिँ यो पिकअप लिन नसक्या हो। अन्तत फन्डामेन्टल हिसाबमा र स्ट्रङको हिसाबमा हेर्दा कमर्सियल ब्याङ्क चाहिँ सुशासनको हिसाबलेदेखि भोलि चाहिँ एउटा पुँजीको हिसाब होइन, त्यसको चाहिँ निक्षेपका लगानीको हिसाबले गर्दा चाहिँ कमर्सियल ब्याङ्क त सुरक्षित देखिन्छ।
यसै प्रसङ्गमा जोड्न चाहे, यो बजारमा हल्ला फैलिएको छ, कुनै सेयर बजार कुनै व्यक्तिको कब्जामा छ, 20-30% भन्दा धेरै सेयर होल्ड गरेर कृत्रिम डिमान्ड क्रिएट गरेर बजारमा सेयर बजारलाई अगाडि कब्जामा लिने भन्ने खालका कुराहरू बजारमा आइरहेछ, यसप्रति हजुरको विचार के छ?
होइन, यस्तो हेर्नुहोस्, अब सेयर बजारलाई चाहिँ यो जुन मैले भने तपाईँको 57 सालसम्म थोरै कम्पनीहरू थिए, त्यहाँ चाहिँ त्यो बेला हामीले पनि देख्यौँ, जस्तो एउटै कम्पनीमा 5-10% 15% माथि पनि लिन पाइन्थ्यो सेयर। त्यो भएपछि त्यो कम्पनी उसको कब्जामा हुन्थ्यो, त्यसको सेयर चाहिँ उसले थोरै थोरै गरेर फ्लो गर्न सक्थ्यो। तर अहिले मैले अघि नै तपाईँलाई भनिसकेँ, ब्याङ्कहरू चाहिँ 8 अरब मात्र होइन, अब 10-12 अरब भइसके, त्यसमाथि 20-24 अरब बन्दैछन्। अब लगानीकर्ता पनि हिजो चाहिँ हजारमा थिए, अब लाखमा सङ्ख्यामा भइसके र समग्र एउटा चाहिँ बजारको हिजो हामी एउटा चाहिँ ओपन क्राइम सिस्टममा थियौँ, एउटा कराएर सेयर बेच्नु पर्थ्यो, अब एउटा चाहिँ सिस्टममा आइसकेको छ र एउटा कम्प्युटराइज भएपछि त्यो गर्न पनि अलिकति गाह्रो हुन्छ र समग्र ब्याङ्कहरूको पुँजी ठुलो र आकार ठुलो र लगानीकर्ताको पनि एउटा सङ्ख्या ठुलो र सेयरको भोल्युम पनि ठुलो भएर अहिलेको यो बजार चाहिँ कुनै एउटा दुईवटा व्यक्तिले हातमा लिएर चलाउँछन् भन्ने चाहिँ एउटा हौवा मात्र हो, यो सत्य होइन।
यो सेयर लगानी गर्दा लगानीकर्ताहरूलाई सेयरको लिमिटेसन तोक्नु कतिको उपयुक्त हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई?
होइन, तपाईँले भन्नु खोज्नुभएको प्राथमिक बजारमा होला होइन, यसमा अरू त लिमिटेसन तोकेको छैन, मिनिमम 10 कित्ता भन्ने एउटा छ, त्यो एउटा चाहिँ
म्याक्सिमम लिमिट तोक्नु चाहिँ कतिको उपयुक्त?
होइन, यस्तो अब लगानीकर्तालाई जुन 30% पब्लिकमा सेयर ल्याउनु पर्ने हुन्छ, अब त्यसमा चाहिँ सबै पब्लिकको नपर्ला भनेर एउटा धितोपत्र बोर्डले गरे भयो। एउटा इन्भेस्टरको हिसाबले चाहिँ एउटै इन्भेस्टरले चाहिँ 15% भन्दा बढी चाहिँ सेयर चाहिँ आफ्नो स्वामित्वमा त्यो राख्यो भने त्यसको मोनोपोली हुन्छ भनेर राष्ट्र ब्याङ्कले त्यो गरे हो र यो चाहिँ एउटा समावेशीको हिसाबमा त यसलाई गलत भन्न सकिन्न।
अर्थमन्त्री, गभर्नर तथा धितोपत्र बोर्डको प्रमुख नियुक्त भएको वा हटेको भरमा सेयर किन्ने वा बिक्री गर्ने लगानीकर्ताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ के छ भन्दा एउटा बजार चाहिँ हाम्रो चाहिँ एउटा बजारको एउटा चाहिँ फन्डामेन्टल हिसाबले अथवा बजारको चाहिँ कम्पनी विश्लेषण हिसाबले र कम्पनीको प्रफिटको हिसाबले होइन यो सेयर चाहिँ अप एन्ड डाउन हुनुपर्ने हो। तर एउटा विडम्बना के छ भने हाम्रो देशमा समग्र आर्थिक गतिविधि पनि जुन रूपमा हामीले विदेशतिर हेर्छौँ, एउटा सेयर बजारलाई अर्थतन्त्रको ऐना भनिन्छ, ब्यारोमिटर भनिन्छ, हाम्रो देशमा वास्तविक त्यो हुन सकिरहेका छैन। त्यसको एउटा कारण चाहिँ हाम्रो देशमा एउटा आर्थिक वृद्धि जुन रूपमा हामीले सोचेका छौँ अथवा चाहिँ देशले चाहेको छ त्यो रूपमा हुन सकिरहेको छैन। यो पोलिटिकल तहबाटै यो तर्फ गएन भन्ने एउटा मेरो भनाइ र अर्को लगानीकर्ताको तहबाट चाहिँ एउटा ब्याङ्कलाई हेरेर त्यसको चाहिँ एनालाइसिस गरेर त्यसको कमाइ अनुसार त्यसमा पुँजी इन्भेस्ट गर्ने भन्दा पनि एउटा चाहिँ हल्लाको भरमा लगानी गर्ने र सर्ट टर्म गेन गर्न आउने कारोबारी अलिकति हाबी भएको चाहिँ मलाई पनि लाग्छ। र एउटा अर्थमन्त्री अथवा राष्ट्र ब्याङ्कको गभर्नर अर्थमन्त्रीज्यू जस्तोले बजारको बारेमा बोल्दा चाहिँ उहाँहरूले पनि एउटा आम जनताको इन्भेस्टरको भावना हेरेर विचार गरेर बोल्नुपर्छ। सिद्धान्त त अर्थमन्त्रीज्यूले सेयर बजार अनुत्पादक क्षेत्र भन्नुभयो, सिद्धान्त त्यो ठिक होला, तर व्यवहार त हाम्रो देशमा उत्पादक मूलक क्षेत्र कुन छ त अर्थमन्त्रीज्यूले त्यो देखाइदिनु पर्यो, आम जनतालाई त्यो बाटो दिनु पर्यो, त्यो अर्थतन्त्र त्यता लानु पर्यो। समग्र त्यो जान सकेका छैन। घर जग्गा पनि अनुत्पादक, गाडी पनि अनुत्पादक, सेयर बजार पनि अनुत्पादक भनेको राजनीति उत्पादक, सबै अनुत्पादक भनेपछि तपाईँको के छ भन्दा एउटा विकासको चरणमा लगेर देशमा उद्योग कल कारखाना उत्पादक हुन्, ती त्यसमा सेयर लगानी गर्ने माहौल यो राजनीतिक नेतृत्वले बनाओस् न, जनता त्यता जान्छन्। त्यो नभएको भएर अनुत्पादक क्षेत्र भनिदिनु भयो।
र राष्ट्र ब्याङ्कको चाहिँ गभर्नरज्यूहरूले एउटा चाहिँ सेयर बजार मात्र उहाँको हेर्ने दायित्व होइन होला, तर बजारमा यति इन्भेस्टरले लगानी गरेर एउटा चाहिँ रोजीरोटीसम्म यहाँबाट चलेको अथवा कतिले आफ्नो चाहिँ टोटल इन्कम अथवा आफ्नो प्रपर्टी हालिरहेको अवस्थामा उहाँहरूले विचार नगरिकन एउटा सेयर बजार केही होइन भन्ने हिसाबले जो अर्थमन्त्री, राष्ट्र ब्याङ्कका गभर्नर, धितोपत्र बोर्डका अध्यक्षले बोलिदिनु भयो भने त्यो हामी आम लगानीकर्ता र हामी हेर्दा चाहिँ सेयर बजारका विश्लेषकले त्यसलाई दुर्भाग्यपूर्ण अवस्था भन्नुपर्छ। उहाँहरूले त्यो विचार पुरेर बोलाउनुपर्छ र त्यसको बजारलाई त हरेक देशमा असर गर्छ र हाम्रो देशमा पनि त्यसले असर नगर्ने कुरा भएन। त्यसकारण यस्ता भनाइ चाहिँ एउटा चाहिँ आम इन्भेस्टर जनताको भावना हेरेर आउनुपर्छ भन्छु।
हालको धितोपत्र बोर्डले पुँजी बजारलाई नै नियमन गर्न नसकेको अवस्थामा कमोडिटी मार्केट पनि दुईटा ल्याउँछु भनेर लागि परेको छ। यस्तो अवस्थामा धितोपत्र बोर्डलाई कस्तो सुझाव दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, धितोपत्र बोर्ड चाहिँ एउटा आफैमा एउटा नियमनकारी निकाय हो। स्टक एक्सचेन्जको उसले चाहिँ नियमन गर्छ। अब सेयर बजारलाई त बढी कारोबार गर्ने, दैनिक मोनिटरिङ गर्ने त स्टक एक्सचेन्जले हो। धितोपत्र बोर्ड भनेपछि हरेक चाहिँ धितोपत्रका उसले मोनिटरिङ गर्न सक्छ। तर के छ भन्दा हामी कहाँ चाहिँ एउटा चाहिँ अरू कमोडिटी मार्केटहरू भन्दा चाहिँ सेयर बजार एउटा देशको परिस्थिति अनुसार र एउटा लगानीको हिसाबले अलिकति सुरक्षित र राम्रो देखिन्छ। यो कमोडिटी मार्केटहरू अन्तर्राष्ट्रिय स्ट्यान्डर्डका हुन्छन् र अन्तर्राष्ट्रिय इन्भेस्ट हुन्छ त्यहाँ। अब हाम्रो मात्र एनालाइसिसले पनि हुँदैन। त्यसकारण राष्ट्र ब्याङ्क यो धितोपत्र बोर्डले त्यसलाई नियमन गर्न सक्छ होइन, त्यो नीति बनाएर छुट्टै उसले अनुगमन गर्न सक्छ। तर अहिलेसम्म यो नभइराखेको अवस्था छ र धितोपत्र बोर्डले चाहिँ अहिले चाहिँ जुन उसलाई चाहिँ नियमन गर्ने भनी छ, यो स्वागतयोग्य कुरा हो। यो उसले गर्ने अधिकार पनि छ, उसलाई चाहिँ धितोपत्र को चाहिँ सबै नियमन गर्ने अधिकार छ र यो दक्ष जनशक्ति राखेर उहाँहरूले हेर्नुभयो भने यसले त सेयर बजारलाई कुनै असर गर्दैन। अब यो गर्न सक्दा राम्रो हुन्छ।
गैर आवासीय नेपालीलाई पुँजी बजारमा प्रवेश गराउने भनेर धेरै लामो समयदेखि प्रचार प्रसार गरियो, तर यो के गफमा मात्रै सीमित भएको हो त?
अब यस्तो हेर्नुहोस्, हाम्रो देशमा अधिकांश राजनीतिक तहबाट अथवा सबैले के रहेछ भन्दा भन्ने एउटा गर्ने एउटा। वास्तवमा हामी लगानीकर्ताले विगत लामो समयदेखि नै एनआरएनलाई लगानी गर्ने वातावरण एउटा बनाइदिनु पर्यो भनेर माग लिइरहेका नि हो। अस्ति यो 58 बुँदेमा पनि त्यो माग छ, धेरै इन्भेस्टर फोरमका साथीहरूले पनि त्यो माग राखिराख्नु भएको छ। त्यो माग हाम्रो पनि छ। अब एनआरएनलाई चाहिँ लगानी गर्नलाई दिँदा उहाँहरू लगानी गर्न पनि तयार हुनुहुन्छ आफ्नो देशमा पुँजी, तर त्यसको लागि जो हुनुपर्ने कानुन संशोधन एउटा विधिवत प्रक्रियाबाट जानु पर्ने छ, त्यो अहिले पनि भइराखेको छैन। र उहाँहरूले खालि यो चाहिँ हामी सहज बनाउँछौँ दिन्छौँ भन्नुभएको छ। अब यसमा एउटा आश के गरौँ भने विधि निर्माताहरू अथवा अर्थमन्त्री, राष्ट्र ब्याङ्कका गभर्नर, धितोपत्र बोर्डका अध्यक्षज्यूहरूले यसमा पहल गरेर यो एनआरएनलाई चाहिँ लगानी गर्न सहज हुने एउटा वातावरण बनाइदिनु भयो भने त्यो देश र एउटा चाहिँ लगानीकर्ता जनता सबैको हितमा हुन्छ र यो आउनुपर्छ भन्ने चाहिँ कुरा हो।
प्राथमिक बजारलाई पूर्ण प्रविधि मैत्री बजारको विकास भएको देखिन्छ, तर दोस्रो बजारमा प्रविधिको विकास खासै हुन सकेको देखिँदैन। जस्तै रियल टाइममा पनि कारोबार हुन सकिरहेको छैन अहिलेको अवस्थामा, हैन। दोस्रो बजारमा अनावश्यक चलखेललाई नियन्त्रण गरेर स्वस्थ बजारको बनाउनको लागि तपाईँले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, के छ भन्दा प्राथमिक बजारमा हिजो चाहिँ एउटा प्रत्येक व्यक्तिले चाहिँ स्वयं उपस्थित भएर होइन त्यो निवेदन दिएर त्यो लाइन बसेर गर्नुपर्ने थियो र यसमा चाहिँ एउटा सुधार गरेर अहिले अनलाइन सिस्टम आएको छ। यो स्वागतयोग्य कुरा हो, धेरै सहज भएको छ। तर दोस्रो बजारमा पनि केही भएको छैन त म भन्दिनँ, किनभने मैले विगत 50-51 सालदेखि दिल्ली बजार हुँदादेखि त्यो हेर्दा एकदम कागजी प्रक्रियामा थियो। हामीले अर्डर ब्रोकरलाई गएर टिपाउनु पर्थ्यो अनि कराएर टिपाउनु पर्थ्यो, फोन पनि सहज मोबाइल थिएन त्यो बेला। त्यस्तो स्थिति हुँदै हुँदै एउटा चाहिँ रापसापका प्रक्रिया चाहिँ त्यो महिनौ दिन लाग्थ्यो। अब त्यसमा ठ्याक्कै असहज होइन, धेरै सहज भएको छ विगत हेरेर। तर पनि प्रविधि भने तपाईँको यस्तो हो, हेर्नुहोस्, जति हुँदा पनि अपुग हुन्छ र अहिलेको प्रविधिमा पनि हामीलाई चाहिँ जस्तो ब्याङ्कसित सिधै लिङ्क गरेर एउटा चाहिँ अहिले प्रत्यक्ष चाहिँ कारोबार आजको भोलि पर्सि सेटलमेन्ट हुने अथवा चाहिँ जहाँबाट पनि इन्भेस्ट गर्न सक्ने लगानीकर्ताले एउटा अनलाइन पनि हामीले पुरा अनलाइन आयो भन्छौँ, तर यो कस्तो खालको अनलाइन हो, अब हामी पनि त्यहाँबाट कारोबार गर्न सक्दैनौँ र अधिकांश लगानीकर्ता त्यो ब्याङ्कसँग पनि यो चाहिँ कनेक्ट नहुने, पैसा दिन आफै जानुपर्ने र यो अलिकति अप्ठ्यारो प्रक्रियाले अब गर्दा चाहिँ त्यसमा आबद्ध हुन सक्नु भएन र हामी पनि एउटा चाहिँ त्यो अभ्यस्त पनि हुन नसकेका कारण प्रविधिमा चाहिँ हामी अझ अगाडि जान नसकेका कुरो सही हो। तर विगतदेखि हेरेर आउँदा चाहिँ हामी दोस्रो बजारमा पनि प्रविधिमा चाहिँ अगाडि नै गएका छौँ र अहिले चाहिँ यो जुन सफ्टवेयरका कुरा आयो अहिले अगाडि होइन, अब यो सफ्टवेयरले पनि अब अहिलेसम्म धानेकै होला, नधान्दा पनि यसलाई चाहिँ फेरि होला, तर यसमा कति खालको आउनु पर्थ्यो त्यो त्यति पुगेन भन्ने कुरा त रह्यो। तर ठ्याक्कै चाहिँ असुविधा भन्ने होइन, यसलाई अझ सहज गर्दै फिचर्सहरू थप्दै अझ सुविधा दिनुपर्छ भन्ने चाहिँ कुरा हो।
हजुरकै कुरामा जोड्न चाहे, सेयर बजारमा प्रवेश रहिरहेको अवस्थामा पनि अरूको नामबाट सेयर आवेदन दिने सेयर लगानीकर्ताहरूको अभ्यास रोकिएको छैन, यसमाथि तपाईँको भनाइ के छ?
होइन, यसमा यस्तो छ हेर्नुहोस्, पहिला चाहिँ एउटै व्यक्तिले सयौँजनाको नाममा एउटा नागरिकत्वको कपीमा पनि त्यो आइपिओ भर्ने चलन थियो। हामीले त त्यो देख्यौँ पनि, अब फोटोकपी पसलबाट फोटोकपी ल्याएर पनि आइपिओ भरे साथीहरूले होइन, अब लगानीकर्ताहरूले त्यो माहौल भयो त्यो बेलामा। अब जब यो हट्दै आयो, अहिले चाहिँ के छ भन्दा तपाईँको एउटा अनलाइनको डिम्याट खाता प्रत्यक्ष ब्याङ्क खातासँग रिलेटेड छ। अब होला कुनै ब्याङ्कले चाहिँ त्यसरी अर्को व्यक्तिका नाममा नि खाता खोलिदियो भने त त्यो हेर्दा लिगलाइज हुन्छ, तर अब त्यो भोलि एउटा अपराधै हुन्छ र अब त्यसरी गर्दा भोलि अप्ठ्यारो स्थिति आउला। तर प्रत्यक्ष व्यक्तिको खाता र यो चाहिँ डिम्याट खाता चाहिँ एउटा जोडिया भएर अब चाहिँ एउटा ब्याङ्कमा खाता नहुनेले डिम्याट एकाउन्ट खोल्न नसक्ने भयो र डिम्याट एकाउन्ट ब्याङ्कको खाता कृत्रिम खोलेर चाहिँ भोलि अझ सिस्टमले बाँधेर आउँदा चाहिँ यो मान्छेले आफू आफै धरापमा पर्ने मात्रै हो यो काम गर्ने। अब एकाध छन् भने पनि त्यो रोकिनुपर्छ र न चाहिँ यसलाई अगाडि जानलाई अझ चाहिँ त्यो प्रविधिले अझ बाँध्यो भने यो रोकिन्छ, कम भएको छ।
पछिल्लो समय वाणिज्य बैङ्कको सहायक कम्पनीलाई धितोपत्र दलालको काम गर्ने कुराले निकै चर्चा पायो कि बजार विस्तारको लागि वाणिज्य बैङ्कको सहायक कम्पनीलाई नै दलालको लाइसेन्स दिन उपयुक्त हुन्छ?
अब यसमा हेर्नुहोस्, दुई थरी विचार पहिलेदेखि आइराखेको हो। हामीले पहिलेदेखि ब्याङ्कलाई चाहिँ ब्रोकर लाइसेन्स दिनुपर्छ भनेकै हो र धितोपत्र कारोबार गर्ने जुन ब्रोकर साथीहरू हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँदैन भन्नुहुन्छ, हाम्रो बरु शाखा बढाइदेऊ भन्नुहुन्छ। उहाँहरूको हिसाबमा त्यो उहाँहरूको माग पनि नाजायज होइन, किनभने अहिलेसम्म हामीले काम गऱ्यौँ, हामी नै गर्छौँ भन्ने। अब यहाँ चाहिँ कस्तो हो भन्दा आम एउटा इन्भेस्टर अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ एउटा ब्याङ्कको चाहिँ सञ्जाल धेरैतिर पुग्या भएर र एउटा चाहिँ ब्याङ्कले चाहिँ एउटा सिस्टममा बसेर त्यो चाहिँ एउटा काम गर्ने हो सहायक कम्पनी मार्फत, र ब्याङ्कलाई दिन कुनै कानुनले पनि रोकेका छैन। राष्ट्र ब्याङ्क ऐन अथवा धितोपत्र सम्बन्धी ऐनले पनि त्यसलाई नरोक्या भएर ब्याङ्कलाई ब्रोकर लाइसेन्स दियो भने त झन् एउटा चाहिँ अझ चाहिँ लगानीकर्ताको चाहिँ सहभागिता बढी हुन्छ र चाहिँ एउटा ब्याङ्कले पनि आफ्नो सहायक कम्पनी मार्फत भोलि लोनकादेखि सबै कुरामा सहज गर्ला। त्यस कारण यसले बजारलाई दीर्घकालीन रूपमा फाइदा गर्छ, नोक्सान हुने म चाहिँ देख्दिनँ। र यो चाहिँ दिएर जाँदा चाहिँ आम इन्भेस्टर र चाहिँ एउटा आम जनतालाई एउटा पुँजी बजार विकासको लागि यो साधक हुन्छ, यो बाधक हुँदैन।
पुँजी बजार चलायमान बनाउन र सेयर बजारको विस्तारका लागि के कस्ता सूत्र र योजनाहरू पेश गर्नुहुन्छ हजुर?
होइन, यस्तो हेर्नुहोस्, पुँजी बजार चलायमान बनाउन जहिले पनि के छ भन्दा एउटा नियमनकारी निकायले चाहिँ पुँजी बजारलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नु पर्यो र उहाँहरूले एउटा के छ भन्दा हामी नियमनकारी निकाय छौँ, हामीले जे भन्दै पनि हुन्छ, एउटा लगानीकर्ताको चाहिँ घाँटी न्याके पनि हुन्छ, एउटा इन्भेस्टरलाई जे भन्दै पनि हुन्छ भन्ने व्यवहार उहाँहरूबाट हुनु भएन। र हामीले पनि नेपाल सरकारलाई प्रत्येक कारोबारमा कर तिरेका छौँ, हामी पनि एउटा राष्ट्रका जिम्मेवार एउटा लगानीकर्ता हौँ, सानै ठुलो हौँ अथवा चाहिँ के छ भन्दा बजारको विकासबाट अर्थतन्त्रलाई टेवा पुऱ्याएका छौँ भनेदेखि सेयर बजारका नियमनकारी निकाय अथवा अर्थमन्त्रीज्यूहरूले त्यसलाई बुझिदिनु पर्यो र एउटा नियमनकारी निकायले चाहिँ पोलिसी लेभलबाट सहज गरिदिनु पर्यो। अर्को लगानीकर्ता साथीहरूले पनि एउटा सर्ट टर्म इन्भेस्ट गरेर 10 रुपियाँ 5 रुपियाँ प्रफिट लिएर बजारबाट भागिहालौँ होइन भन्ने एउटा सोचाइ लिएर बजार आउनुभन्दा एउटा चाहिँ यसमा इन्भेस्ट गरेर दीर्घकालीन इन्भेस्ट गर्ने भनेर राम्रो कम्पनी छनौट गरेर त्यो इन्भेस्ट त्यसरी गर्नुभयो भने उहाँहरूको लागि पनि हित हुन्छ, बजारको लागि पनि हित हुन्छ। र दोस्रो कुरा के छ भन्दा एउटा बजारमा चाहिँ धेरै साथीहरू नबुझी पनि लगानी गर्नुभएको छ अथवा हल्लाको भरमा लगानी गर्नुभएको छ। त्यो परिपाटीलाई एउटा चाहिँ वित्तीय अब सेयर बजार सम्बन्धी सचेतना जस्तो अब कहिलेकाहीँ धितोपत्र बोर्डले सञ्चालन गरेकै छ, यसलाई चाहिँ अलि व्यापक रूपमा गरेर त्यो जनचेतना र एउटा वित्तीय कक्षाहरू चाहिँ सञ्चालन गर्ने हो भने धेरै इन्भेस्टरले राम्रो कम्पनी प्रफिट दिने कम्पनीमा लगानी गर्नुहुन्छ र त्यो लगानी भने दीर्घकालीन हुन्छ र लगानी प्रफिटको हुन्छ, घाटामा जाँदैन। र अर्को एउटा चाहिँ समग्र इन्डेक्स हेर्नुभन्दा पनि एउटा सेयरको भाउ हेरेर हामी चल्ने हो भने अहिले चाहिँ तपाईँको यो सेयरका भाउ यस्तो सस्तो छ, यो हिसाबले चाहिँ भोलि दीर्घकालीन रूपमा फाइदा हुने र आफूलाई पनि फाइदा हुने र एउटा चाहिँ कम्पनीको हिसाबमा पनि अब चाहिँ कम्पनीहरू लगभग स्ट्रङ भएर गइसकेका छन्। र हाम्रो देशमा एउटा चाहिँ अरू उद्योग कल कारखाना प्रोडक्टिभ क्षेत्र चाहिँ राम्रो नभए पनि ब्याङ्किङ सेक्टर जहिले पनि प्रफिटमा छ। ब्याङ्कमा चाहिँ लगानी गर्ने लगानीकर्तालाई पनि रिस्क छैन, निक्षेपकर्ता र ब्याङ्कमा इन्भेस्ट गर्ने इन्भेस्टरलाई पनि जहिले पनि फाइदा भएको भएर ब्याङ्किङ सेक्टर र यो चाहिँ बिमा, लघुवित्त बिमा त दीर्घकालीन जाने भयो। र एउटा हाइड्रो सेक्टरमा अलि अगाडि चाहिँ जस्तो हाम्रो चाहिँ जलस्रोत मन्त्रीले पनि गर्नुभयो, यो हाइड्रो सेक्टरमा एउटा लगानीको आह्वान पनि आयो। र हाइड्रोमा चाहिँ अलिकति के छ भन्दा लङ टर्म लामो लगानी भएको भएर र प्रफिट पनि थोरै मात्रामा हुने, त्यसमा 10-15% डिभिडेन्ड खुवाउन पनि गाह्रो हुने र भोलि भौतिक रूपमा पनि जलविद्युतमा चाहिँ भोलि क्षति पुग्दा पनि र अब यो चाहिँ 25 वर्षपछि नेपाल सरकारले के गर्ने भन्ने एउटा त्यो नीति पनि भएको भएर अलिकति रिस्क नै देखिन्छ हैन। अब तथापि एउटा देश विकासको लागि यी चाहिँ हरेक सेक्टरमा एउटा चाहिँ लगानीकर्ताले चाहिँ एउटा देश विकासको लागि एउटा योगदान दिन्छु भनेर लगानी गर्ने हो भने सेयर बजारलाई चाहिँ यो सहज हुने अवस्था हुन्छ र एउटा देशलाई पनि राम्रो हुने अवस्था हुन्छ।
अहिलेको सबैभन्दा सुरक्षित उपसूचक कमर्सियल ब्याङ्क नै हो।
अहिलेलाई एकदम सुरक्षित देखिने चाहिँ कमर्सियल ब्याङ्क र अब धेरै नबढिसकेका लघुवित्त र बिमा पनि ठिक छ। अब हाइड्रो सेक्टर चाहिँ तपाईँको अलिकति उपेक्षित पनि छ र यो के छ भन्दा अब कुनै हाइड्रोहरू राम्रै वासना छन्, 100 रुपियाँ तल छन् भने त्यो लिँदा फरक पर्दैन। अब घाटामा गएको हाइड्रो त अब त्यो लिन गाह्रै हुन्छ, कसैलाई लिनुहोस् भनेर सल्लाह दिन पनि गाह्रो कुरा हो होइन। र अलि लामो इन्भेस्ट गर्नेलाई त हाइड्रो पावर पनि थोरै प्रतिफल रिस्क कम भन्यो भने नहुने छैन।
दर्शकबिन, कार्यक्रम बुल्स एन्ड बियर्समा हामी सेयर विश्लेषक तथा अभिवक्ता कञ्चन कृष्ण न्यौपानेसँगको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि। दर्शकबिन, कार्यक्रम बुल्स एन्ड बियर्समा पुनः स्वागत छ। हामी सेयर विश्लेषक कञ्चन कृष्ण न्यौपानेज्यूसँग कुराकानी अगाडि बढाइरहेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी जारी राखौँ। सेयर बजारको कुरा चल्दा सर्वप्रथम नेप्से सूचक इन्डेक्सकै चर्चा हुन्छ कि इन्डेक्स मात्रै हो त सेयर बजारको ऐना?
अब हेर्नुहोस्, इन्डेक्स भने चाहिँ तपाईँको के छ भन्दा जस्तो 50-51 सालमा मैले भने त्यो इन्डेक्स गणना हुने नै थिएन। यो लगभग 53 सालदेखि इन्डेक्सको चाहिँ एउटा सूचक आयो। अब यो जुन 57 सालको बुममा त्यो इन्डेक्स चाहिँ माथि गयो, 540 चान्चुन गयो। त्यसपछि 63मा 1175 गयो र अस्ति चाहिँ तपाईँको 65मा के अरे 75मा 1881 गयो होइन। अब समग्र इन्डेक्स चाहिँ त्यो कम्पनीका पुँजीका संरचनाको हिसाबले र त्यो जुन इन्डेक्स गणना भएको थियो त्यो हिसाबले बिस्तारै माथि जाने क्रम हो। त्यो इन्डेक्स गणनाको हिसाबमा एउटा अर्थतन्त्र चाहिँ त्यसले नापिन्छ, किनभने देशको चाहिँ एउटा आर्थिक रूपमा सेयर बजार कति माथि गएको छ भनेर त्यो गणना हुने त्यो विधि र प्रविधि ठिक हो। तर हाम्रो देशमा चाहिँ एउटा ब्याङ्किङ सेक्टर मात्रै सेयर बजारमा हाबी भइराखेको र र समग्र एउटा म्यानुफ्याक्चरिङ सेक्टर र प्रोडक्टिभ सेक्टर नआएको अवस्थामा एउटा समग्र देशको आर्थिक गतिविधि त्यो नेप्से इन्डेक्सले मापन गर्छ जस्तो मलाई पनि लाग्दैन। तथापि त्यो मापन ठिक हो, त्यो तरिका वैज्ञानिक हो। र ब्याङ्कको कुरा गर्दा हिजो हामीसँग चाहिँ लगभग तपाईँको चाहिँ यो चाहिँ 57 पछि 58 59तिर राम्रा कमर्सियल ब्याङ्कहरू 160देखि 240-50सम्म गएका थिए र त्यो बेलामा तपाईँको इन्डेक्स थियो 300 हाराहारी थियो, 298 300। र अहिले हामीसँग इन्डेक्स कति छ भन्दा तपाईँको 1300 चान्चुन 1300को हाराहारी छ। यो बेला पनि 1200-1300 छ। यो बेला पनि सेयरको भाउ कति छ भने 180-90देखि 250-60मा पनि राम्रा ए क्लासका दशौँ वर्ष चलेका कमर्सियल ब्याङ्कका छन्। समग्र इन्डेक्सै हेरेर चाहिँ हेर्ने हो भने अहिले इन्डेक्स त त्यो बेलाभन्दा धेरै माथि छ, तर बजारको भाउको हिसाबले हेर्नु भने त त्यही बेलाको भाउमा छ। त्यस कारण यो इन्डेक्स चाहिँ कम हो भन्छु म। इन्डेक्स बिस्तारै माथि जानुपर्छ, तर इन्डेक्स माथि जानलाई फेरि पनि के हुनु पर्यो भन्दा ब्याङ्किङ सेक्टरका अथवा यो सेयरको त अलिकति बजार बढेर जानु पर्यो। अब यो बढेर जानको लागि चाहिँ तपाईँको के छ भन्दा अब बजार बुलिस साइकलमा प्रवेश गर्यो। अब एकैचोटि आजको भोलि बजार त इन्डेक्स माथि जाँदैन, अप एन्ड डाउन हुँदै यो बिस्तारै माथि जान्छ। र अब हामीसँग यो अहिले 250 कमर्सियल ब्याङ्कका भाउ 100 रुपियाँ तल हाइड्रो, 500-600 लघुवित्त, 400 चाहिँ यो बिमाहरू हुँदा अहिले चाहिँ 1300 छ भने तपाईँ हेर्नुहोस् यसको डबल मात्रै हुने भने त 2600 भइहाल्छ होइन। अब डबल हुने भने तपाईँको 250को सेयर 500 कुनै कमर्सियल ब्याङ्कको सेयर भयो भने कुनै अचम्म मान्नु पर्दैन। त्यसले किनभने 15-20% रिटर्न दिएकै छ र बजार अलिकति बढ्दा त्यो 500-600 भने त्यो नौलो पनि होइन। हिजो 1400-1500 पुगेकै हुन् भन्दा 1400-1500 पुग्यो भन्दा तपाईँको कति माथि जाला इन्डेक्स होइन। तर समग्र बजार बढ्यो भने अबको चाहिँ इन्डेक्स माथि नै जान्छ र हामीले इन्डेक्स मात्र हेरेर चाहिँ सेयर कारोबार गर्ने होइन, आफूसँग भएको कम्पनीको भाउ र त्यसको प्रफिट, त्यसले कति रिटर्न दिन्छ, त्यसको इपिएस कति छ, उसको पिई रेसियो सबै हेरेर त्यो चाहिँ समग्र कम्पनी लिने हो भने यो इन्डेक्सले मात्रै खासै फरक पर्दैन।
वर्तमान परिवेशको आर्थिक, सामाजिक र राजनीतिक परिवेशको समग्र प्रतिनिधित्व गर्ने अर्थतन्त्रको परिसूचक कस्तो हुनुपर्छ?
हेर्नुहोस्, अब निश्चित रूपमा के छ भन्दा अर्थतन्त्र चाहिँ हाम्रो देशमा चलायमान पनि त्यति हुन सकेका छैन र एउटा चाहिँ आर्थिक रूपमा हामी चाहिँ परनिर्भरै छौँ होइन, हामी अब सोधान्तर घाटामै छौँ। अब एउटा हाम्रो मुद्रा स्फीति र चाहिँ हाम्रो मूल्यवृद्धि होइन देखि सबै नियन्त्रणमा आउन सकेका छैनन् र अहिले चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले आर्थिक वृद्धि दर 6% रहन मुस्किल छ भनेको छ। हाम्रो अर्थमन्त्रीज्यूहरूले राम्रै हुन्छ, 6% माथि नै हुन्छ भन्नुभएको छ। अब यो समग्र यसरी हेर्दा एउटा चाहिँ सेयर बजारको परिसूचक र चाहिँ हाम्रो अर्थतन्त्रको परिसूचक मैले अघि नै भने ठ्याक्कै चाहिँ मिल्दैन, मिल्न जाँदैन। किनभने अब सेयर बजार चाहिँ हाम्रो देशमा एउटा स्वतन्त्र रूपमा एउटा ब्याङ्किङ सेक्टर लिएर प्रोडक्टिभ सेक्टर छोडेर अरू लिएर चल्या भएर जति ब्याङ्क वित्तीय संस्था अथवा राष्ट्र ब्याङ्कको एउटा चाहिँ पोलिसी ठिक भयो बजार माथि जान्छ। जस्तो हरेक साइकलमा यो चाहिँ पुँजी बढाउने भनेपछि जस्तो पहिला 2 अरब बनाउँदा सेयर बजार बुम भयो, पछि चाहिँ 8 अरब बनाउँदा भयो, अब भोलि 24 अरब बनाउने भन्यो भने बजार बुम हुन्छ। यो अर्थतन्त्र ठ्याक्कै चाहिँ यो त्यसले माप्दैन। तर ब्याङ्किङ सेक्टर, बिमा सेक्टर यी बढी भएको भएर लघुवित्त होइन हाइड्रो भएको भएर एउटा चाहिँ देशको चाहिँ एउटा राष्ट्र ब्याङ्कदेखि अर्थतन्त्र विकास हुँदा त बजार माथि नै जान्छ। निश्चित रूपमा यो बजार चाहिँ इन्डेक्स चाहिँ हाम्रो अरू देशको तुलनामा एकदम हाम्रो चाहिँ सुरुवाती चरण हो। किनभने 1300 1800 इन्डेक्स भने चाहिँ विश्वका भुटान जस्ता देश भनौँ हामीभन्दा पहिला कति धनी भएकामा अहिले चाहिँ कति माथि छ। अब इन्डियामै छिमेकी राष्ट्र हेरौँ, हामीभन्दा अलि अगाडि सेयर बजार सुरु भएको उनीहरूको 40-45 हजार इन्डेक्स पुग्यो भन्दा हाम्रो चाहिँ यो 3000 3500 पुग्छ भने चाहिँ यो कुनै नौलो होइन। कुनै दिन बजार बुल भएर जाँदा इन्डेक्स त्यो भेटाउने देख्छु म पनि।
यो सेयर बजार बढिरहेको, अहिले बढिरहेको बजारमा बेला बेलामा सेयर बजार अल्पकालीन लगानीकर्ताहरूले हाबी भएर सेयर बजार घटेको भन्ने समाचारहरू हामीले पढिरहेका हुन्छौँ। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब यस्तो हो, बजारमा सबै नाफा लिन आउने हो। अब नाफा लिने आफ्नो तरिका हुन्छ। सबभन्दा चाहिँ के छ भन्दा एउटा इन्भेस्ट गर्ने अथवा सेयर इन्भेस्टर भनेपछि उसले अल्पकालीन पनि गर्न सक्छ, दीर्घकालीन पनि गर्न सक्छ। तर अल्पकालीन लगानीकर्ता हाबी हुँदा चाहिँ यसको परिणाम के हुँदो रहेछ भने अब लगानीकर्ता साथीहरूले भन्नुहुन्छ ठुलो भलोमा अब 10 रुपियाँ आयो भने पनि मलाई त पुग्यो होइन, खर्च उठ्यो। अब 20 रुपियाँ नाफा हुँदा उहाँहरू बेच्न दौडिने होइन, 50-100 रुपियाँ हुँदा त त्यो बेच्न दौडिने। यो प्रविधिले चाहिँ बजार विकास हुनलाई यो बाधक छ, किनभने बजार चाहिँ एउटा स्टेबल बस्दैन होइन। अब बजारमा चाहिँ एउटा अलिकति के छ भन्दा राम्रा स्ट्रङ कम्पनी लिएर अलि लामो समय जाने भने त्यो इन्भेस्टरको पनि हित हुन्छ र बजारको पनि हित हुन्छ। र अल्पकालीन लगानीकर्ताले अब प्रफिट बुक गर्ने त उहाँहरूको आफ्नो धर्म कर्तव्य हो, अब त्यो गर्न सक्नुहुन्छ। तर बजार बुम भएको बेलामा त्यो अल्पकालीन लगानीकर्ताले प्रफिट बुक गर्नुभयो भने उहाँहरू घाटामा पर्नुहुन्छ। त्यो प्रफिट बुकलाई छोडेर बजार आफ्नै तालमा अगाडि गइहाल्छ, त्यसमा यो समस्या आउँदैन।
जनतामाझमा सेयर बजारको ज्ञान, वित्तीय साक्षरताको अझै पनि कमी नै छ। एउटा लिमिटेड ग्रुपलाई मात्रै सेयर बजारको बारेमा ज्ञान छ। यसलाई, यो ग्रुपलाई बढाउनको लागि के कस्तो सुझाव दिनुहुन्छ?
यसको लागि हेर्नुहोस्, पहिलो चाहिँ एउटा जस्तो हाम्रो हाइड्रो सेक्टरमा लगानी गरौँ भनेर सरकारी तवरबाट आह्वान भयो। हरेक जनताले प्रत्येक जस्तो रसुवागढीदेखि होइन, अब यो चाहिँ माथिल्लो सान्जेन होइन, अब यो चिलिमेको मोडल हेरेर सबैले लगानी गर्नुभयो। अब नेपाल सरकार अथवा त्यसको नियमन निकायहरूले अब चाहिँ एउटा चाहिँ ती कम्पनीहरूले जनतालाई प्रतिफल राम्रो दिन सकेको अवस्थामा चाहिँ यो आह्वान पनि काम लाग्छ र यसले चाहिँ बजारलाई पनि विकासलाई काम गर्छ। अब कम्पनी चाहिँ एउटा राम्रो हिसाबले नचलाउने, आह्वान मात्रै गर्ने, जनताबाट पैसा मात्रै उठाउने भयो भने यो बजार विकास त्यसरी हुँदैन। र ब्याङ्किङ सेक्टर चाहिँ जो लगानीकर्ता सुरुदेखि लागे उहाँहरूले धेरै प्रफिट खाइसक्नु भएको छ। अब भनौँ पहिला 10 किता सेयर हुनेसँग हजारौँ किता सेयर भइसकेको अवस्था छ र अहिलेको भाउले पनि उहाँहरूलाई फाइदा छ। त्यसकारण चाहिँ यो भाउमा पनि उहाँहरू फाइदामा हुनुहुन्छ। कति बोनस खानु भएको छ, राइट खानु भएको छ। अब ब्याङ्क चाहिँ हिजो 50 करोडको ब्याङ्क चाहिँ 8 अरब अब 24 अरब हुन लागिसक्यो भनेदेखि यो ब्याङ्किङ सेक्टरमा लगानीकर्ताहरू आफै आकर्षित हुनुभएको छ। यसमा सरकारले कुनै आकर्षित गरिरहनु पर्ने आवश्यकता छैन। र अरू प्रोडक्टिभ सेक्टर चाहिँ ल्याएर एउटा चाहिँ जनतालाई चाहिँ अलिकति सचेतना दिने होइन, र चाहिँ अलिकति सरकारले पनि त्यो सुरक्षाको प्रत्याभूति गरिदिने, हामी यो यो काम गर्दैछौँ, तपाईँ यहाँ लगानी गर्नुहोस्, यो हामी सरकार ग्यारेन्टी छ, यति प्रतिशत मिनिमम यसको रिटर्न आउँछ भन्यो भने आम जनता चाहिँ नेपालमा कहाँ लगानी गरौँ भनेर एउटा सेक्टर नपाइसके अवस्था र हाम्रो चाहिँ विदेशबाट जुन रेमिट्यान्स आउँछ त्यही पनि कहाँ लगानी गर्ने, सुरक्षित कहाँ हुन्छ। अब ब्याङ्कमा हेर्नुहोस्, हिजो आज म यो भन्दैछु, ब्याङ्कमा तपाईँको राख्न जानुभयो भने एउटा नर्मल सेभिङमा 4%, 3%, अब कुनै ब्याङ्कले त 1.5-2% पनि दिन्छ र फिक्स्ड डिपोजिटमा राख्नु भने 8%, 9%। सेयर बजारमा अहिले तपाईँको 170-80 रुपियाँको कम्पनीले 12-15% डिभिडेन्ड दिएको छ। कुनै दिन क्यापिटल गेन डबल हुने सम्भावना छ, सेयर बढ्ने त निश्चित रूपमा छ। यो सेयर बजार त बियरिस भएर बसिरहनै सक्दैन। अब एक दिन यस्तो माहौल आउँछ जस्तो राजनीतिक माहौल पनि सधैँ एउटै रहँदैन। हामी जस्तो अस्तिसम्म अर्थमन्त्रीको कारण बजार घट्यो भन्थ्यौँ, हिजो अस्तिबाट अब अर्थमन्त्री पनि लोयल भएर फर्किसक्नु भएको छ, त्यो उहाँको बाध्यता पनि होला। अर्को कुरो समग्र लगानीकर्ता र एउटा इन्भेस्टरलाई अहित गरेर कुनै पनि सरकार, कुनै पनि अर्थमन्त्री, कुनै पनि राष्ट्र ब्याङ्क अगाडि जान सक्दैन। त्यसरी जाने हो भने त्यो एउटा जनताको लागि, लगानीकर्ताको लागि अहित अन्याय पनि हुन्छ। र त्यसमा अलिकति के छ भन्दा नियमनकारी निकायले अलिकति चाहिँ लगानीकर्तालाई आश्वस्त पार्ने हो भने अस्ति हेर्नुहोस् अर्थमन्त्री अथवा धितोपत्र बोर्डका नवनियुक्त अध्यक्षले केही बोलिदिनु भयो, बजारमा त्यसको सकारात्मक प्रभाव त गयो नि। त्यसकारण बजारमा चाहिँ एउटा सकारात्मक माहौल र एउटा नीति नियमको हिसाबले लगानीकर्तालाई सहज दिने भने एउटा करको दायरा पनि बढ्छ, कर सङ्कलन बढिन्छ, लगानीकर्ता साथीहरूको धेरै इन्भेस्टरको लगानी पनि आउँछ र यो देश चाहिँ विकासको लागि पनि सहायक सिद्ध हुन्छ। र यसको लागि चाहिँ सरकारले एउटा चाहिँ धितोपत्र बोर्डले एउटा अवेरनेस गर्नुपऱ्यो र लगानीकर्ता सङ्घ सङ्गठनका साथीहरूले पनि खालि एउटा नियमनकारीलाई घचघचाउन होइन, अब तपाईँहरूले यो भएन भनेर माग मात्रै लिएर जानुभन्दा एक दुईवटा अवेरनेसका कार्यक्रम गऱ्यो भने यो जनस्तरबाटै अलिकति लगानी बढ्यो भने बजार निश्चित रूपमा अलिकति अगाडि जान्छ र विकास हुन्छ।
देशको अर्थतन्त्रको कायापलट पार्ने जलविद्युत भनेर सरकारले नारा लगाइरहेको छ।
जलविद्युतबाट देशलाई समृद्ध बनाउँछु भनेर नारा लगाइरहेको अवस्थामा जलविद्युतको सेयरको मूल्य कहिले चाहिँ बढ्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हेर्नुहोस्, अब जलविद्युत सेक्टरमा के भयो भने सरकार, हाम्रो देशमा सरकारसँग आम जनता सशङ्कित भइराखेको अवस्था छ हरेक सेक्टरमा। यो लगानीका सेक्टरमा मात्र होइन, चाहिँ एउटा प्रशासनिकदेखि हरेक तहका उसमा चाहिँ एउटा सरकारले चाहिँ के गर्छ, कस्तो नीति लिन्छ, हेर्छ हेर्दैन भन्ने। र जलविद्युतको लगानीको हिसाबमा अहिले 100 रुपियाँ बजार तल आउनु भने चाहिँ एउटा बजारको सेन्टिमेन्ट हो, किनभने यसमा दीर्घकालीन लगानी हो, अहिले तत्काल प्रतिफल पनि आउँदैन। र कतिवटा चाहिँ यो मैले बाध्यतावश भन्नै पर्छ, कतिवटा कम्पनीले के गरेका छन् भन्दा त्यो एउटा चाहिँ हाइड्रो प्रोजेक्ट सुरु गर्दैदेखि एउटा चाहिँ घोटाला गरेर थोरै कस्टमा बन्ने हाइड्रोको कस्ट महँगोमा बनाएर चाहिँ पब्लिकमा आइपिओ जारी गरेर पैसा उठाएको अवस्था छ। यो दुर्भाग्यपूर्ण अवस्था हो र यस्ता कुराले गर्दा आम जनतालाई घाटामा गएका जलविद्युत अथवा पछि नाफा दिन्छन्, त्यो पनि कति पर्सेन्ट दिन्छन् अथवा 25 वर्षपछि जलविद्युत के हुने भनेर एउटा चाहिँ जनताले चाहिँ सरकारको आह्वान हुँदा एउटा उत्साहित भए, तर यसको रिटर्न चाहिँ राम्रो नपाइसक्या भएर त त्यो पाउने सम्भावना कम देखेर मान्छे अलिकति हतोत्साहित भएका हुन्। यसलाई चाहिँ एउटा सरकारी तवरबाट अथवा ती कम्पनीहरूले अलिकति एउटा रिपोर्ट राम्रो बनाएर र त्यसमा रिटर्न दिएर विश्वस्त पार्नुपर्छ।
पछिल्लो 3 वर्षमा मात्रै लगानीकर्ताहरूले 5 खर्ब रकम जति लगानीकर्ताहरूले गुमाएका छन् सेयर बजारबाट, यसप्रति तपाईँको भनाइ के छ?
अब हेर्नुहोस्, बजारमा बुलिस र बियरिस ट्रेन्ड सधैँ चल्ने यो नियमित प्रक्रिया हो। यो हाम्रो देशमा मात्र हुँदैन, अन्त विदेशमा पनि हुन्छ। र एक दुईवटा कुनै त्यस्तो फन्डा आयो भने विश्व सेयर बजार जस्तो अब अस्ति इरान र अमेरिकाको युद्ध हुने जस्तो भनेपछि विश्व सेयर बजार फेरि तल झऱ्यो। अब इन्डियामा जुनै जस्तो हर्षद मेहता काण्ड, एक दुईवटा काण्ड भए बजार झऱ्यो होइन। अब त्यहाँका ब्याङ्क चाहिँ एउटा ब्याङ्क चाहिँ ऊ भयो अनि बजार झऱ्यो। यहाँ पनि के छ भन्दा अर्थमन्त्रीले केही बोलिदिने, अब पहिलाका पूर्व अर्थ मन्त्री प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले जुवाघर भनिदिनु भयो, अहिलेका अर्थमन्त्रीले अनुत्पादक क्षेत्र भनिदिनु भयो होइन। यस्ता कुराले गर्दा अनि राष्ट्र ब्याङ्कका गभर्नर यो ब्याङ्कलाई यस्तो गर्छु उस्तो गर्छु भन्न थालेपछि लगानीकर्ता सशङ्कित हुन्छन् र त्यसले गर्दा चाहिँ एउटा समग्र बजारमा र त सेयर बजार बियर स्ट्यान्डमा जाने एउटा चक्र पनि हुन्छ। बढिसकेपछि फेरि अन्तत घट्ने हो। त्यो घट्ने बेलामा उहाँहरूले त्यस्तो बोलिदिनाले बजार चाहिँ घट्यो। अब घट्दो बजारमा अझ घट्छ भन्ने एउटा लगानीकर्ताको मनोविज्ञान र चाहिँ अब घाटा हुने सेक्टरमा को हाम फालेर जाला र हामी नि घाटा हुँदा हेरेर बस्छौँ होइन। त्यस कारण त्यो घाटा भएको पिरियडमा अब बियरिस ट्रेन्डमा त अब बजारको पुँजीकरणको हिसाबले अब त्यो गुमाउनु पर्छ, सबैले पर्छ। तर एउटा के छ भन्दा इन्भेस्टरले नबुझिकन नराम्रो कम्पनीमा लगानी गरे भने उहाँहरू अझ बढी प्रताडित हुनुभयो र जसले चाहिँ एकदम बबल पिरियडमा सेयर किन्नुभयो होइन। अब चाहिँ 15% दिने कम्पनी पनि अब 35-36 किनेपछि त त्यो उहाँहरूलाई पनि त्यो घाटा हुने बाहेक अरू उपाय थिएन, आखिर एक दिन त घट्ने नै थियो। तर अब अझ पनि के छ भन्दा अहिलेको बजारको भाउमा चाहिँ लगानी गऱ्यो भने त्यही लगानीकर्ता पनि चुप लाएर बस्न सक्ने भने फेरि एउटा चाहिँ अब यो 77-78तिर एउटा बुल पिरियड आउँछ, त्यो हामीले देखि पनि राखेका छौँ, मैले पनि देखेको छु। धेरै फन्डामेन्टल टेक्निकल कुराले र एउटा साइकलको हिसाबले पनि त्यो राजनीतिक हिसाबले पनि त्यो सम्भव छ, किनभने अबको 2 वर्षपछि सरकारको पनि अर्कै चेन्ज हुन्छ, अर्थमन्त्रीको त कुरै भएन त्यो बेला। त्यो पिरियडमा त उहाँहरू पनि आफ्नो पुरानो लगानी उठाउन सक्ने अवस्थामा आउनुहुन्छ र त्यसैको लागि एउटा धैर्य धारण गरेर बस्नुहोस् र तपाईँहरूको चाहिँ अप्ठ्यारो स्थिति छ भने काम चलाउनुहोस् बेचेर र अरू चाहिँ अहिले चाहिँ कुरेर बस्नुहोस् भन्ने मात्र एउटा सुझाव दिन सकिन्छ।
तर अहिलेको वर्तमान सरकार इतिहासकै सबैभन्दा बलियो सरकार, दुई तिहाईको सरकार पाछौँ हामीले। सरकारले लगानीको लागि आह्वान पनि गरिरहेको छ लगानी गर्नुहोस् भनेर, तर लगानीकर्ताहरू किन उत्साहित हुन सकेका छैनन्?
होइन, त्यसमा मैले अघि नै भनिसकेँ, कस्तो छ भन्दा सरकारले आह्वान गर्दा भन्दा पनि एउटा नीतिगत समस्याहरू सरकारले फुकाउने हो। जस्तो एनआरएनको लगानी आउन दिन के उसले रोकेको छ त्यसलाई फुकाउने हो र एउटा समग्र चाहिँ एउटा देशमा औद्योगिक स्थापना हुने वातावरण बनाउने हो र नेपालमा लगानीकर्ताहरू चाहिँ एउटा चाहिँ अलिकति सरकारसँग सशङ्कित हुने अवस्था त्यो जहिले पनि छ, त्यसलाई हटाउने हो। र त्यो भयो भने तपाईँको यहाँ लगानीको लागि त मान्छेले अवसर खोजेर बसेको छ।
अब लगानी आउँदैन भन्ने पनि होइन, एकदम आउँछ। र सरकारले अस्ति नै पनि जलविद्युतमा आह्वान गर्दा धेरै मान्छेहरूले अब कर्मचारीहरूले नै पनि सबै कम्पनीका सेयर हालिराखेका अवस्था छ, त्यो हामीले देखिरहेका छौँ। र त्यो कुराले गर्दा चाहिँ एउटा सरकारले अलिकति विश्वासिलो वातावरण बनायो, जनतालाई एउटा चाहिँ विश्वासमा लिन सक्यो भने लगानीको चाहिँ वातावरण छ नेपालमा बन्छ।
तर सरकारले आह्वान गरेर जलविद्युत कम्पनीमा लगानीकर्ताहरूलाई आह्वान गर्यो, तर 100 रुपियाँमा किनेको सेयर मूल्य अहिले 70 रुपियाँमा ट्रेडिङ भइरहेको छ। यस्तो अवस्थामा लगानीकर्ताहरूको मनोबल कुन उचाइमा छ?
त्यही म अघि नै त्यही भन्दैछु, यस्तो बेलामा एउटा सरकारी तहबाट यो चाहिँ कम्पनीहरूको सुशासनदेखि उसमा सब हामी नियमन गर्छौँ होइन, तपाईँहरू यसमा आत्तिनु पर्दैन अथवा बजार धेरै बियरिस भएको बेला हामी कहाँ कसैले आश्वस्त पार्ने एउटा चलन छैन। त्यो उहाँहरूले चाहिँ के छ भन्दा एउटा बढ्या बेला धेरै वक्तव्यबाजी गरिदिनुहुन्छ होइन। अब बजार चाहिँ यस्तो हो कि बढेर जान पर्ने, म अघि नै भने तपाईँको 40-45 हजार इन्डेक्स हुनुपर्ने भनौँ अरू देशमा, हामी कहाँ 2000 हुन नपाकी हामी चाहिँ ए ल बजार खतम भयो, बबल भयो भन्छौँ। तर घटेर गएको बेला कसैले सहानुभूति दिने अथवा चाहिँ लगानीकर्ता जनतालाई तपाईँहरू ढुक्क हुनुहोस्, आत्तिनु पर्दैन भन्ने अवस्था उहाँहरूले त्यो एउटा सोचाइ राख्नुहुन्न र त्यसले गर्दा नै एउटा आजको यो बियरिस ट्रेन्ड पनि त्यसैको एउटा उपज हो। र एउटा लगानीकर्ता चाहिँ सरकारी नियमनकारी निकायबाट एउटा आहत र प्रताडित महसुस गरेको छ। तर एउटा लगानीकर्ताले सरकारबाट सुरक्षित र चाहिँ एकदम विश्वासिलो प्रत्याभूत गर्न सक्नुपर्छ र त्यो गर्ने वातावरण सरकारले बनाउनुपर्छ।
कञ्चनजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा जाँदा जाँदै मैले केही प्रश्न सोध्न बिर्सेँ अथवा हजुरले केही भन्न बाँकी रहेको छ भने हाम्रो दर्शकवृन्दहरूलाई त्यो कुरा बताइदिनुहोस्।
होइन, मैले अब आम दर्शकहरू र लगानीकर्ता साथीहरूलाई जहिले पनि भन्ने कुरा के हो भन्दा बजारमा हामी प्रवेश गरिसकेपछि त्यसबाट केही प्रतिफल सबैले खोजेका हुन्छौँ। त्यो सानो ठुलो प्रतिफल जुन रूपमा आउँछ एक दिन निश्चित रूपमा आउँछ। तर त्यसको लागि के छ भन्दा अहिले जति बियरिस ट्रेन्डमा हामी चाहिँ आफ्नो पुँजी गुमाएर पनि सहनशील भएर बस्यौँ अथवा अप्ठ्यारोमा कति साथीहरूले घाटा खाएर बेच्नुभयो, निक्लिनु भयो, अब त्यो अवस्था टरेर गयो। अब यो साइकोलोजी हिसाबले पनि टरेर गयो। भोलि एउटा अर्थमन्त्रीले अब बोल्दा पनि केही हुँदैन, बजार निश्चित रूपमा अब माथि जाने हो। र बजार माथि जाँदै अब तपाईँको 77 असार साउन अथवा 78मा त तपाईँको बजार एकचोटि बुम हुन्छ। यो सानो 77मा भयो भने 78मा फेरि जो इन्भेस्टर साथीहरूले भनेर राम्रै रूपमा इन्डेक्स बढ्ने र सेयरको भाउ बढ्ने मैले पनि देखिरहेको छु। र एउटा चाहिँ के छ भन्दा बजारमा अहिले जति बसिसक्नुभयो तपाईँ हामी सबै हामी विश्लेषकले पनि हेर्दा अब त बजारबाट छोडेर भाग्नुभन्दा बस्नु तपाईँहरूको लागि 200% सुरक्षित छ। किनभने बजार निश्चित रूपमा अब माथि नै जान्छ, तल जाँदैन। र तपाईँहरूले जति गुमाउनु भयो अब त्योभन्दा गुमाउनु पनि पर्दैन। अब बिस्तारै एउटा कमाउने माहौल र बजार चाहिँ बुलिस ट्रेन्डमा जाने माहौल आएको छ। र यसमा चाहिँ धैर्य धारण गरेर आफूसँग भएको पैसाको राम्रा कम्पनी होइन चाहिँ ब्याङ्कदेखि लघुवित्त बिमा जुन थप्दा पनि पी रेसियो उसले अर्निङ पर सेयर राम्रो कमाइराखेका र सुशासनमा भएका राम्रा कम्पनी एउटा स्ट्रङ कम्पनी होल्ड गरेर बसिदिनु भयो भने बजारलाई पनि राम्रो हुन्छ र तपाईँ लगानीकर्ता साथीहरू सबैलाई राम्रो हुन्छ भन्ने मेरो एउटा सल्लाह र सुझाव हो।
हस्त कृष्णजी, समय निकालेर हाम्रो स्टुडियोसम्म आइपुग्नुभयो, यहाँको लागि धन्यवाद।
हस्, तपाईँलाई र तपाईँको टेलिभिजनलाई पनि मेरा दुई चार कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो सेयर विश्लेषक तथा अधिवक्ता कञ्चन कृष्ण न्यौपानेज्यू। उहाँसम्म हामीले सेयर बजारको बियरिस र बुलिस ट्रेन्ड बारेमा कुरा गरिसकेका छौँ। आगामी साता यस्तै कार्यक्रमका साथ पुनः उपस्थित हुने बाचाका साथ आज बिदा हुनेछौँ। हेर्दै रहनुहोला business plus television, business plus business first. नमस्ते।